यस भिडियोमा रहेर मैले स्विच स्टेटमेन्ट भनेको के हो हैन, यसले कसरी काम गर्छ, यसको बारेमा एकदमै सजिलो र छोटो तरिकाले बताउने छु। लागौँ अब कन्टेन्टतर्फ। स्विच स्टेटमेन्ट भनेको चाहिँ खास गरेर मल्टिपल केसहरूबाट हैन एउटा अप्सनलाई सिलेक्ट गर्नु छ हैन। त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्न सकिन्छ, स्विच केसको युज गर्न सकिन्छ। स्विच केस भनेको पनि एउटा कन्डिसनल स्टेटमेन्ट नै हो हैन। अब यसको सिन्ट्याक्स तर्फबाट बुझौँ हैन, सिन्ट्याक्स कसरी बनेको हुन्छ, यसले कसरी यो प्रोग्राम गर्दाखेरि चाहिँ यसलाई कसरी लेख्नुपर्छ भन्नेतर्फ चाहिँ सिन्ट्याक्सबाट नै बुझौँ। स्विच एक्सप्रेसन, हामीले यहाँनिर चाहिँ एउटा एक्सप्रेसन दिइन्छ हैन। त्यो एक्सप्रेसन यदि यो केस यहाँ हामीले लेखेको यो कन्स्टेन्ट एक्सप्रेसनसँग म्याच भयो भने चाहिँ के हुन्छ, यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ है। अब यदि यो भइसक्यो, यदि यो स्टेटमेन्ट एक्जिक्युट भयो भने चाहिँ के हुन्छ, यहाँनिर प्रोग्राम ब्रेक हुन्छ, हाम्रो कन्ट्रोल फ्लो ब्रेक हुन्छ, यहाँभन्दा अगाडि जाँदैन। यदि त्यहाँ म्याच भएन भने चाहिँ हाम्रो के हुन्छ, केस यो हाम्रो एक्सप्रेसनसँग चाहिँ यहाँनिर चेक हुन्छ। यदि यो एक्सप्रेसन म्याच भयो भने चाहिँ के हुन्छ, हाम्रो फेरि यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ। यदि यो पनि भएन, यो भयो भने यहाँनिर हुन्छ अनि ब्रेक हुन्छ। यदि यो पनि भएन अथवा कुनै पनि हाम्रो केस, यो केसहरू चाहिँ हामीले जति पनि राख्न सकिन्छ हैन, यदि कुनै पनि केस म्याच भएन भने चाहिँ के हुन्छ, हाम्रो डिफल्टमा जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ हैन। यो डिफल्ट स्टेटमेन्ट चाहिँ हाम्रो अप्सनल पार्ट्स हुन्छ हैन, जसलाई चाहिँ हामीले नलेख्न पनि सकिन्छ, लेख्न पनि सकिन्छ। र यदि हाम्रो कुनै पनि केस चाहिँ म्याच भएन भने मात्रै के हुन्छ भन्दा हाम्रो यहाँनिर भएको चाहिँ डिफल्ट स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ हैन। अब यसलाई प्रोग्रामबाट नै बुझौँ, प्रोग्रामबाट बुझ्दा सजिलो हुन्छ यो चाहिँ। अब हाम्रो यहाँनिर देख्न सक्छौँ हामीले प्रोग्राम सुरु भइसकेपछि int day is equal to 3 छ हैन। डे is equal to 3 भइसकेपछि अब हामीले यहाँ स्विच डे भन्नुको अर्थ हाम्रो यो एक्सप्रेसनमा के छ, डेको भ्यालु कति छ, 3 छ हैन। यदि अब 3 भएको केस आयो भने एक्जिक्युट हुन्छ, अदरवाइज चाहिँ के हुन्छ, अगाडि बढ्दै जान्छ है त। अब यहाँनिर हेरौँ केस 1 भनेपछि हाम्रो के छ, म्याच भएन हैन, 3 छ यहाँ, 3 म्याच नभइसकेपछि फेरि केस 2 मा गयो, केस 2 मा गयो, 2 पनि म्याच भएन, म्याच नभइसकेपछि 3 मा गयो, 3 मा गइसकेपछि म्याच भयो, हाम्रो डेको भ्यालु पनि 3 छ हैन। त्यस कारणले केस पनि हाम्रो के छ, केस एक्सप्रेसन भ्यालु पनि 3 छ। 3 म्याच भइसकेपछि चाहिँ हाम्रो के हुने भयो, यो स्टेटमेन्ट एक्जिक्युट भयो, वेडनेसडे भनेर चाहिँ हाम्रो एक्जिक्युट भयो र स्टेटमेन्ट चाहिँ यहाँनिर ब्रेक भयो र हाम्रो के छ भन्दा डिफल्टतिर गएन हैन। यो किसिमले चाहिँ हाम्रो के छ भन्दा स्टेटमेन्ट हाम्रो यहाँनिरको भ्यालु यो भ्यालुसँग म्याच हुने चाहिँ जहाँनिर भ्यालु भेटिन्छ त्यहाँनिर चाहिँ हाम्रो के हुन्छ, स्टेटमेन्ट एक्जिक्युट हुन्छ। बाइचान्स यहाँनिर चाहिँ म्याच हुने भ्यालु भेटिएन, मानौ यसको भ्यालु चाहिँ 8 अथवा 9 थियो भने चाहिँ के हुनसक्छ, यो चाहिँ डिफल्टमा गएर ओदर डे भनेर चाहिँ प्रिन्ट आउँछ हैन। यो किसिमले चाहिँ हाम्रो के छ भन्दा स्विच केस स्टेटमेन्टले काम गर्छ। स्विच केस स्टेटमेन्ट भनेको चाहिँ मल्टिपल केसलाई चेक गर्नको लागि युज गर्न सकिन्छ भन्ने कुरो यहाँबाट तपाईँलाई क्लियर भयो होला हैन। यो सँगै आजको स्विच केसको भिडियोलाई चाहिँ मैले यही नै एन्ड गर्न चाहेँ। यो यसपछि तपाईँले चाहिँ लुपिङसँग रिलेटेड भिडियोहरू पाउनुहुन्छ। यस्तै यस्तै सी प्रोग्रामसँग सम्बन्धित भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thanks for watching.